मेरो हालत चाहिँ ठ्याक्कै यो कुकुरको देख्नुहुँदैछ नि यो भिडियो, ठ्याक्कै यस्तै भएको थियो मेरो हालत चाहिँ है। साथीहरूले हाँस्दिए यस्तो भनेर।
हेलो साथीहरू, welcome छ आजको मेरो न्यू भ्लगमा। आज चाहिँ हामी बुसानको एकदम ठुलो पार्क घुम्न आएको छौँ, तिनजना भएर। ट्रेन चेन्ज गर्दै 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 आएर यहाँ यो याकमा झरेको छौँ, बल्ल आइपुगेको छौँ सिरा याकमा। अब यहाँबाट जान्छौँ हामी यो यता यो पार्क घुम्न आएको। यो पार्क खतरा रहेछ ठाउँ चाहिँ, भ्यू चाहिँ खतरा देख्ने रहेछ वरिपरिको डाँडा काँडा एकदम हरियाली मौसम होइन। आज धुमेको पनि छ, खतरा देखिँदै रहेछ भ्यू चाहिँ। आजको भिडियो खतरा होला जस्तो छ, फुल वाच गरिदिनु है त साथीहरू, कसले मेरो भिडियो हेर्नुहुन्छ फुल वाच, फुल वाच। यता छ मेरो साथीहरू फोटो खिच्नुमा व्यस्त छ। यस एउटा रन्डा चाहिँ क्यामेरा मिलाउँदैछ है, तिनजनाको भिडियो खिच्ने अरे। टाइमिङ लाउनु नजान्ने मान्छेले क्यामेराम्यान बन्दैछ है।
ल ल ल।
यता हामी चाहिँ दुईजना पोज दिँदा दिँदा हैरान भइसकिसक्यो। ल हामी चाहिँ अब पार्कतिर हिँड्यौँ। यता एउटा रन्डो अगाडि अगाडि हिँड्दैछ, यता यता होला नि।
मुहीबाट पनि बाटो छ फेरि।
अनि त्यसपछि हामीहरू चाहिँ जिस्किँदै जिस्किँदै साथीहरूसँग पार्कतिर लाग्यौँ।
यो त पार्किङ एरिया मात्रै देख्नु लाग्यो बाहिर है।
यताबाट हिँड्नु न, यताबाट यताबाट पनि जान्छ होला नि बाटो, यो डाँडा डाँडा
ओरिजिनल साउन्ड नै राम्रो हुन्थ्यो, तर जताततै यहाँ पार्क छेउतिर म्युजिकहरू बजेको हुनाले ओरिजिनल साउन्ड चाहिँ हटाएर भोइस कभर गरेको छु है, हेरिदिनु होला।
यहाँबाट बाटो छ त हौ।
अनि हामी चाहिँ साथीहरूसँग जिस्किँदै जिस्किँदै पार्कमा पनि गेटमा पनि पुग्यौँ। अनि त्यसपछि यताउता हेर्दै हेर्दै भिडियोहरू खिच्यौँ। अनि साथीहरूसँग गफ गर्दै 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 गयौँ टिकट काउन्टरतिर। यहाँ चाहिँ टिकट काउन्टर रहेछ है, मान्छेहरू खासै धेरै थिएन। अनि त्यसपछि दुईजना साथीहरूलाई त्यो टिकट काट्नु लाइनमा बस्छ भनेर लाइनमा दुईजना लागे। म चाहिँ पछाडिबाट भिडियो बनाउँदै बसेँ। तर यहाँ चाहिँ उमेर अनुसार टिकट पनि फरक रहेछ, टिकटको दाम पनि। भिडियो खिच्दै साथीहरूले पर्खे यताउता रम्बित हेर्दै। मान्छेहरू आउँदै थिए भकाभकी, तर आज मौसम खासै राम्रो नभएको हुनाले मान्छेहरू खासै धेरै थिएन। अनि त्यसपछि साथीहरूले टिकट पनि फाइनली लिएर आए। टिकटको दाम चाहिँ रहेछ 39,200 जनको। अनि त्यसपछि एकअर्कामा गफ गऱ्यौँ, के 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 हेऱ्यौँ, यो पार्कको चित्रहरू हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीहरू भित्रतर्फ लाग्यौँ। टिकट यहाँ चाहिँ चेक हुँदो रहेछ, टिकटहरू चेक गर्दै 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 हामीहरू चाहिँ भित्रतिर गयौँ। के गर्ने, हाल्नु त ओरिजिनल साउन्ड नै हाल्ने मन थियो, तर युट्युबमा ओरिजिनल साउन्ड चाहिँ नहुँदो रहेछ। ब्याकग्राउन्ड म्युजिक बज्यो भने युट्युबले कपिराइट हानिदिँदो रहेछ, त्यही भएर।
ट्रेन कुद्दो रहेछ यहाँभित्र पनि, बच्चाहरूको होला यही ट्रेन नि, बच्चाहरू खेल्ने ठाउँ रहेछ है। खेल्ने ठाउँ त टन्नै रहेछ यो भित्र।
जे होस् यो कोरियनहरूले पार्कहरू चाहिँ यस्तो खतरा खतरा बनाइदिँदो रहेछ है।
यहाँ पनि खेल्ने ठाउँै हो यो, तर बन्द छ क्या र आज छैन, चलेको छैन। यो त्यो सबै यो खेल्ने ठाउँै रहेछ यो।
यस्तो यस्तो खेल्ने ठाउँहरू छ, तर आधी उधी चाहिँ बन्द रहेछ।
मान्छेहरू आउँदैछन् त महाधम, अहिले पो धेरै मान्छेहरू आउँदैछन् त।
अनि हामीहरू सबैतिर घुम्यौँ साथीहरूसँग, तिनजना गएको थियौँ। यस्तो यस्तो ठाउँहरू बनाएको है, पुरै के के को आकार दिँदै यो घरहरू बनाएको, यो सानो सानो पसल राख्नेहरू, यहाँभित्र घुम्नेहरूलाई के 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 खाने कुराहरू। अनि यो रुख चाहिँ मान्छे जस्तै बोल्दो रहेछ है। अनि मैले चाहिँ भिडियो खिचेँ यसको, तर यहाँ पनि ब्याकग्राउन्डमा म्युजिकहरू बजेको हुनाले मैले ओरिजिनल साउन्ड चाहिँ हाल्न सकिनँ, भोइस कभर गरेको छु। देख्न सक्नुहुन्छ मुख चल्दैछ, त्यसको जराहरू चलेको देख्न सक्नुहुन्छ है। अचम्म अचम्म बनाउने क्या यो कोरियनहरूले पार्कहरूमा चाहिँ। अनि यहाँनिर चाहिँ च्याउको आकार दिएर बनाएको पसलहरू रहेछ। यहाँ चाहिँ आइसक्रिमहरू के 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 केहरू खानु पाइने रहेछ, किन्नु पाइने रहेछ। अनि यो खेल चाहिँ मलाई हेर्दै एकदम डेन्जर लाग्यो। यसो घुम्दै घुम्दै यसको नि भिडियो बनाएँ। यहाँ आइपुग्दासम्म साथीहरू कता कता पसिगए, एक्लै एक्लै भइयो। अनि आफै आफै भिडियो बनाउँदै हिँड्यो यता यतातिर चाहिँ। तर जे होस् पार्क चाहिँ खतरा लाग्यो। अबेला पनि भइसकिसकेको थियो। देख्न सक्नुहुन्छ खेल्दैछन्। यो हेर्दै मलाई एकदम कस्तो डेन्जर लाग्यो। एक ग्रुपको पालो चाहिँ 3 चोटिमा सकिने रहेछ, जाने आउने अनि फेरि जाने, त्यतिमा सकिँदो रहेछ। अब यो चाहिँ अन्तिम चोटि हो, हेर्न सक्नुहुन्छ पानी यस्तो उछिट्याउँदो रहेछ कि यहाँनिर चाहिँ माथिबाट झर्दाखेरि मान्छेहरू त्यस्तै कराउने है। आम्मामा, हेर्दै डर लाग्दो क्या। यो चाहिँ अन्तिम चोटि रहेछ। अनि त्यसपछि चाहिँ साथीहरूसँग भेट भएर भोक लाग्दैछ केही खाम भन्न थाले साथीहरूले। अनि हामीहरू चाहिँ यहाँ गएर के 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 चिकनहरू जुसहरू अर्डर गरेर यस्तोहरू अर्डर गरेर मगाएर यस्तो यस्तो कोकहरू मगाएर हामीहरू चाहिँ बसेर खायौँ। तर चिकनहरू चाहिँ अलिक टाइम लाग्दो रहेछ, 5-10 मिनट। अनि चिकनहरू पर्ख्यौँ हामीहरू चाहिँ यस्तो कोकहरू तिन भाइले बसेर खाँदै बस्यौँ। अनि त्यसपछि चिकन पनि आइपुग्यो, चिकन अनि आलु फ्राई चिकन बसेर तिन भाइले खायौँ। अनि त्यसपछि चाहिँ हामी यहाँबाट खाएर खाँदा खाँदै यहाँ माथि के डान्स देखाउँदो रहेछ, यो दिनमा एकचोटि डान्स। हामी खाँदा खाँदै यस्तो डान्सहरू गर्न थाले। अनि हामी चाहिँ देखेर खाँदा खाँदै कुदेर निस्केर यसको पनि भिडियो बनायौँ। यस्तै हरेक ड्रेसहरू लाएर हरेक तरिकाले डान्स गर्दो रहेछ, केटा केटीहरू बच्चाहरूदेखि लिएर यस्तोमा चढेर है पुरै यस्तरी खतरा तरिकाले डान्स गर्दो रहेछ। यो चाहिँ एक दिनमा एकचोटि गर्दो रहेछ क्यार, यो चाहिँ देखाउँदो रहेछ क्यार यो पार्कभित्र। तर यहाँ नाच्नेहरू चाहिँ कोरियनहरू होइन जस्तो लाग्यो, सबै विदेशीहरू रहेछ, कुइरेहरू जस्तो लाग्यो। डान्स पनि खतरा देखाउने रहेछ त डान्स पनि। अनि हामीले चाहिँ धेरै बेर हेऱ्यौँ यो डान्स, तिन भाइ भएर धेरै बेर हेऱ्यौँ यो डान्सहरू पनि। कति राम्रो राम्रो केटीहरू नाच्दै थिए यस्तो माथि चढेर, बच्चाहरू ठुलोहरू। के गर्नु है, विदेशमा हप्ता महिनाभरि वर्षभरि काम गर्नुपर्छ। कहिलेकाहीँ यसो चाडपर्व, उनीहरू कोरियनहरूको चाडपर्वमा हुँदाखेरि अलिक लामो छुट्टी दिन्छ, 8-9 दिनको। त्यही छुट्टी थियो हाम्रो पनि, सलनाल कोरियन दसैँको छुट्टी थियो, 10 दिन 11 दिन भनौँ न छुट्टी भएको थियो। अनि यसो फ्रेस हुनुपर्छ भनेर साथी साथी सल्लाह गरेर तिनजना चाहिँ घुम्न आएको थियौँ यो पार्कतिर। बल्ल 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 आइपुगेको यो पार्कमा दिउँसोखेरि 2-3 बजेतिर। अनि यो डान्सहरू हेरिसकेर त्यसपछि चाहिँ हामीहरू अर्कै ठाउँतिर यो चिप्लेटी खेल्ने जाने भन्दै थियो साथीहरू। अनि त्यतातिर जाने विचार गरेर अनि साथीहरूसँग त्यतातिर लाग्यौँ फेरि।
यही दुईजना अगाडि हिँड्ने मेरो साथीहरू हो, दुईजना यहाँ चढ्नुपर्छ भन्दै थिए साथीहरू, अनि चढौँ न त भनेर अनि साथीहरूसँग सल्लाह गर्दै गर्दै गयौँ। अनि यहाँभित्र चाहिँ पानी छेल्ने रेनकोट चाहिने रहेछ, हामीले लगेको थिएन।
हामी चाहिँ अब खेल्नुको लागि अब रेनकोट लाउँदैछौँ है। रेनकोट पनि कति अरे सामान अरे? सामछनमा वान होइन?
भरे हेर्नुपर्छ, हिसाब आइहाल्छ अन्त्यमा।
31,000 वानको यो ज्याकेट हो यो, 31,000 वानको ज्याकेट।
ओ राजा, यहाँ बिस्तारै तान्नु त।
होइन झोला चाहिँ किन बोकेको?
त्यतिकै खेल्ने हो।
उयो नफाल्नु न, यो पछि पट्टाएर राख्ने ब्याग।
होइन, त्यो चाहिन्छ।
हामी चाहिँ अब खेल्नु चिप्लेटी हो, चिप्लेटी
नाम चाहिँ के खेल्ने ठाउँ स्प्ल्यास हो। हामी चिप्लेटी खेल्न जाँदैछौँ होइन, हामी पानीबाट भिज्नको लागि।
चिप्लेटी खेल्न जाँदैछौँ। यो रेनकोट किन्नु लाउँदो रहेछ, यो पनि 31,000 वानको। जाँदैछौँ हामी चाहिँ, घुम्दै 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 जानुपर्ने रहेछ। के के हो यो मादलहरू जस्तो पनि छ यी, यो के के को हड्डीहरू हो यी। यस्तरी कति घुम्नु पर्दो रहेछ घुम्नु पनि।
अनि त्यसपछि हामी चाहिँ फाइनली खेलेर निस्केर यहाँ आफ्नो आफ्नो
ए चढ्नु आएको मान्छेको लाइन रहेछ यहाँसम्म।
भनाइ राख्दैछ साथीहरूले। अनि त्यसपछि गफ गऱ्यौँ, एकछिन छलफल गऱ्यौँ, कसलाई कस्तो लाग्यो भन्दै सोधासोध गऱ्यौँ। अनि त्यसपछि लाउनु त ओरिजिनल साउन्डै लाउनु त मन थियो नि, तर के गर्नु युट्युबमा पछाडि ब्याकग्राउन्डमा म्युजिक बजेको नहुँदो रहेछ, कपिराइट हुँदो रहेछ, त्यही भएर ओरिजिनल साउन्ड चाहिँ हाल्न सकिएन है। जे भए पनि भिडियो हेरिदिनु होला। अनि त्यसपछि यहाँ बसेर हाम्रो ज्याकेटहरू पट्याएर आफ्नो आफ्नो झोलामा हालेर अर्को ठाउँ गयौँ। यहाँ गयौँ अनि यहाँबाट चाहिँ साथीहरूसँग सल्लाह गऱ्यौँ, यताको खेल्ने पहिला जाने कि यता पछाडिको भन्दै सल्लाह गऱ्यौँ। अनि साथीहरूले यता पछाडिको पहिला जाऊँ न त भनेर अनि हामी चाहिँ पछाडिकोतिर गयौँ।
दुईजना चाहिँ खेल्नु गएँ, मलाई चाहिँ यो अल्छी लाग्यो हेरेर यो बच्चाहरूले खेल्ने यो। दुईजना चाहिँ गएर लाइनमा बसिसके, म चाहिँ भिडियो खिच्नु बसेको। यसरी उठ्दो रहेछ पुरै यो बक्स नै उठेर घुम्न थाल्दो रहेछ है यसरी। हेर कति राम्री राम्री तरुनीहरू। पुरै बाङ्गो टिङ्गो पनि हुँदो रहेछ त्यो। यो पार्क चाहिँ एकदम खतरा रहेछ है, एकदम रमाइलो हुने खालको, सबै हरेक खेल्नु पाइने रहेछ, हरेक कुराहरू सबै यस्तो यस्तो खतरा डेन्जर डेन्जर हेर है, यस्तो यस्तो बनाएर राखेको छ है, बनाएको छ है। यहाँभित्र पनि पस्नु पाइन्छ है के हो, मान्छेहरू यताबाट निस्किँदैछ त। यहाँभित्र चाहिँ के गर्ने हो यो, यहाँभित्र पनि पस्नु पनि पाइने रहेछ, भित्र छिर्नु पनि पाइने रहेछ है।
अनि यहाँनिर चाहिँ कोरियनहरूको परम्परागत खेलहरू खेलाउँदो रहेछ यसरी है,
यता यता यति रहेछ। अनि ऊ माथि चाहिँ अर्कै बाटो जानुपर्ने रहेछ।
सबै खेलहरू खेलाउँदो रहेछ। अनि मैले चाहिँ एकछिन हेरेँ, यहाँ साथीहरू पनि कता पसिरहेको थिएँ, अनि एकछिन हेर्दै बसेँ, रमाइलो लाग्यो यो खेलहरू हेर्नु।
वाउ खतरा छ यार। यहाँ चाहिँ के गर्ने ठाउँ पनि यो।
चुङ्गी समेत खेल्दो रहेछ यी।
यसरी चुङ्गीधरी खेल्दै खेल्दै रहेछ। अनि मैले हेर्दै बसेँ, एकछिनसम्म हेरेँ। अनि त्यसपछि साथीहरूसँग भेट भएर यो खेल्नु जानु भनेर अनि यहाँनिर गयौँ खेल्नु। यो चाहिँ मेरो पहिलो अनुभव हो यो खेल्ने खेल चाहिँ। यो हेर्दाखेरि नै यस्तो डरमर्दो है। अनि साथीहरूलाई पछ्याउँदै पछ्याउँदै म पनि भित्रतिर गएँ। दिउँसै छिरेको मान्छे एक घन्टापछि पालो आयो। अनि यहाँ चाहिँ रात परिसक्यो, खेलेर झर्दासम्म चाहिँ रात परिसकेको थियो। अनि हाम्रो चाहिँ आफ्नो आफ्नो अनुभव साट्दै अगाडि बढ्यौँ। मेरो हालत चाहिँ ठ्याक्कै यो कुकुरको देख्नुहुँदैछ नि यो भिडियो, ठ्याक्कै यस्तै भएको थियो मेरो हालत चाहिँ है। साथीहरूले हाँस्दिए यस्तो भनेर। अनि त्यसपछि एकछिन यतातिर हेऱ्यौँ, रमाइलो माहौल थियो। साँझको बेला बत्तीहरू बलेर कस्तै रमाइलो थियो। अनि साथीहरू एकछिन यसो यो साँझको बेला एक राउन्ड हालौँ भनेर अनि साथीहरूसँग सल्लाह गरेर अनि फेरि एक राउन्ड हान्नु हामीहरू चाहिँ निस्क्यौँ। यस्तो बत्तीहरूले गर्दाखेरि यस्तो रमाइलो, यस्तो वरिपरि हेर्दाखेरि यस्तो झिलिमिली यहीँ बसिराखौँ जस्तो है। तर के गर्ने, एकदम टाढोबाट गएको थियौँ। अनि एक राउन्ड हाल्नुको लागि भिडियो खिच्दै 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 गयौँ। यतातिर सबै यस्तो पानीहरू, बत्तीहरू, एकदम मनै कस्तो आनन्द हुने, फ्रेस हुने, सबै टेन्सनहरू बिर्सिने। साँझमा झन् रमाइलो हुँदो रहेछ माहौल। अनि वाह, हेर्नु न बत्तीहरूले यस्तो रमाइलो बनाएको छ कि। हेर्दै हेर्दै हामीहरू पनि बाहिरतिर लाग्यौँ। रात पनि परिसकेको थियो, झमक्कै भइसकिसकेको थियो। अनि बाहिर निस्किएर हामीहरू चाहिँ यसो हेर्दै हेर्दै बाहिर निस्क्यौँ। अनि साथीहरू फेरि फोटो खिच्ने भन्नु थाल्यो। अनि साथीहरू फोटो खिच्नु थाल्यो। म चाहिँ बाहिर यसो एकछिन भिडियोहरू बनाएँ। अनि आजको मेरो भिडियो पनि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। ल बाई बाई।